चाहिँ अब हामीहरू चाहिँ एक्जिट गरेको for your visit.
भयो सिक्किम सक्यो।
Wow, welcome Sikkim.
By Sikkim.
खाल्टा चाहिँ फेरि अलिक अगाडि।
के है चाउमिन पनि काँसकाको थालमा दिँदैछ सिक्किममा चाहिँ। लु
Hello everyone, welcome back. र अहिले घरि चाहिँ हामी सिक्किममै छौँ। अहिले चाहिँ हामी राबङ्ला भन्ने जग्गामा चाहिँ लन्चको लागि चाहिँ पसिरहेको छ एउटा रेस्टुरेन्टमा। र यहाँ रेस्टुरेन्टको सजावटले चाहिँ पुरा सिक्किमको कल्चरै झल्काइरहेको रहेछ। So pretty.
Chicken gravy मागेको होइन, के के दिँदो रहेछ भन त? दाल, चिकन ग्रेभी, निङ्रो, भेन्डी, आलु, अमम स्यालेड।
र यहाँ चाहिँ खाना पनि सबै नै काँसकाको प्लेट, कटुरी है, हेर्नु न पानीको जगहरू सबै नै है, एकदमै पुरा यहाँको सिक्किमको लोकल है।
अझै आउँछ। आयन्सले के खायो? मोमो खायो? तिमीहरूले ए सेयर गर्दै गर्दै खायो? डल्ले खोर्सानी पनि दिँदो रहेछ त।
र है हामीले घरमा खाना खाए झैँ नै यहाँ पनि यस्तो मजाले खाना सर्भ गर्दैछ।
लु ए हो
नानीहरूले चाहिँ मोमो है, चाउमिन त्यो सबै खायो। यहाँ चाहिँ है उनीहरूले चाहिँ खाना लिइरहेको छ हो। खानामा पनि एकदमै कम्प्लिट है, खानाको एकदम मेन्यु हेर्नुहोस् है, राइससँग ग्रेभी है, अन्तखेरि यो पापड भयो, स्यालेड भयो, साथसाथै है यहाँ मुन्टाको सब्जी पनि दिइरहेको छ। यो छुर्पीको है, छुर्पीमा चाहिँ क्याप्सिकमहरू लगाएर चाहिँ कस्तो मजाको सब्जी बनिन्छ, त्यो पनि दिइरहेको रहेछ हो।
के है चाउमिन पनि काँसकाको थालमा दिँदो रहेछ सिक्किममा चाहिँ। लु लु सब काँसकाको थालमा। ए तिमीहरूकै हो। लु वा
यसमा अलिक बेसी
यता यो भाइले चाहिँ स्प्राइट खाँदै रहेछ हो यहाँ। वाह वाह
यहाँ सबैजनाले चाहिँ ननभेज खाना नै सर्भ हुँदैछ र सबैले ननभेज खाना नै दिइरहेको छ। अब चाहिँ म भेज रेस्टुरेन्ट जाने।
अहिले चाहिँ म चाहिँ यहाँ प्योर भेज रेस्टुरेन्टमा आएर चाहिँ है भेज खाना अर्डर गरिरहेको छु।
र मेन्यु हेरेर पुणेमा चाहिँ नपाउने डिसहरू मात्रै अर्डर गरेँ। यहाँ त छक्कै परेँ, बडापाउ पाउभाजी पनि पाउँदो रहेछ, तर मैले समोसा छोला है अर्डर गरेँ, मोमो हो, अनि ब्ल्याक टी, साथसाथै पराठा हो, एकदमै दबाएर खाएँ।
पराठा।
र खाइसकेपछि चाहिँ हामी एकछिन यहाँ बाहिरी है राबङ्लाको मार्केट घुमिरहेको छौँ। यो चाहिँ लोकल मार्केट रहेछ। यहाँ
म चाहिँ यसरी राबङ्लाको सडक घुमिरहेको छु है। अहिले चाहिँ मजाले खाएर आएको हो म चाहिँ यो।
र फिलहाल चाहिँ हामीले खानापिना नै खायौँ हो। अब चाहिँ हामी अघि बढ्दैछौँ सिक्किमबाट चाहिँ अब घरतर्फ फर्किँदैछौँ हो।
र हामीहरू चाहिँ सिङताम आइपुग्न आँट्यौँ।
र है हिँड्दा हिँड्दा इभिनिङ पनि भइसक्यो। बिहान चाहिँ 9 बजी घरबाट निस्केको थियौँ हो। अहिले चाहिँ बेलुकीको है एराउन्ड 5 भइसक्यो हो।
ल यहाँ चाहिँ चिसै मौसम छ हो।
हामी दुई परिवार है नानीसँग रमाइलो गर्दै है धेरै सालपछि यसरी साथमा हिँड्यौँ है। हामी पुणेमा प्रायः हामी दुईवटा परिवार यसरी नै साथमा हिँड्थ्यौँ, घुम्थ्यौँ फिर्थ्यौँ हो।
स्लाइडिङको लागि भन्नु।
अनि आफ्टर लङ टाइम चाहिँ हामी यसरी साथमा घुम्दैछौँ है, त्यो पनि आफ्नै गाउँघरमा हो। रमाइलो भइरहेको छ नानीहरूलाई पनि हामीहरूलाई पनि हो। अनि यस्तो राम्रो भ्यूमा है, अझै यो उज्यालो हुने हो भने है राम्रो दिन है, बारिस नभएर फगी नलागेको भने त कस्तो राम्रो भ्यू देखिन्थ्यो है। But still we are loving it.
चाहिँ सिङताम बजार सानो पारी चाहिँ हो। हामी सिङताम बजार कट्दैछ है भनेपछि हामी चाहिँ सिङताम बजार आइपुग्यो। यो चाहिँ सिङताम बजार हो। This is Singtam बजार। लु हामी चाहिँ आलिटार क्रस भएर अहिले माझीटार भन्ने जग्गा आइरहेको छ। हेर्दा हेर्दै साँझ पनि पर्यो।
कताबाट हेर्नु पल्लोपट्टि यसरी,
चेकिङ भयो भने चाहिँ खतरा छ है। बेल्ट लाउने,
यताबाट यस्तो है।
ल यहाँ पो हुन्छ त है चेकिङ त।
बेल्ट लगाऊ है भाइ।
अहिले घरि चाहिँ हामी सिक्किम र वेस्ट बेङ्गलको बोर्डरमा छ है, वान वे रहेछ, नत्र भने चाहिँ हामी यही बाटो भएर चाहिँ निस्किन्थ्यौँ वेस्ट बेङ्गल। अब चाहिँ हामी पुरा रम्फू बजार घुमेर चाहिँ है अर्को बाटो भएर चाहिँ सिक्किमलाई बाई बाई गर्ने हो।
अहिले चाहिँ हामी रम्फू बजार आइपुगेको छ। This is Ramphu Bazaar. This is Ramphu.
कुनै भएको जग्गामा मात्रै।
एन्टर होइन, यो त एक्जिट भयो।
एक्जिट गर्दैछ है हामी सिक्किमबाट भनेर यहाँ।
We are exiting. अब हामी चाहिँ एक्जिट गरेको।
अब पढेको सानो भयो, तिमी सानो भयो।
केम गर्दैन हौ।
Welcome Sikkim.
Bye bye Sikkim, see you soon.
company भन्छ अब यता चाहिँ, Company भन्छ अब यता चाहिँ हो बङ्गाल।
Bye Sikkim. अब टक्कै West Bengal.
Is West Bengal. Welcome to West Bengal भन्नु न।
Welcome to West Bengal.
वा, सो आज मजा आयो।
मजा अनि भाइ सुते
अनि यहाँ दुईजना सुतिरहेको छ।
त्यहाँको मुखमा न
यहाँ खोइ खोइ पूर्वांश सुतेको छैन नि यहाँ। ल
भोलि के प्रोग्राम अरे परिधि?
एलोक्युसन गर्ने
अझै याद छ तिमीलाई?
छोरा सुतिरहेको छ हो।
क्या छ
हामी परिधिको फुपूको है क्लाउड हेभेन होमस्टेमा छ।
र है यहाँ चाहिँ है रेस्टुरेन्ट कम होमस्टे पनि हो है, एकदमै राम्रोसँगले बनाएको रहेछ।
मुरैको डल्ला आन्बी, मकैको डल्ला हेर उहिलेको यो तिमीले बनाएको भनेको हौ चिप्स।
त्यो खाने एउटा भाइले लिन्छ हो।
यो ग्राउन्ड फ्लोर हो है, यहाँ चाहिँ रेस्टुरेन्ट छ है, यहाँ चाहिँ एकदमै ह्याङआउट गरेर बस्नु सकिन्छ राम्रोसँगले हो। अनि यहाँ सानो दोकान पनि छ, यहाँ भित्र चाहिँ किचन हो।
र अहिले चाहिँ हामी माथिल्लो तल आइरहेको छौँ है। यहाँ चाहिँ होमस्टे रहेछ हो। अनि यहाँ रोदा बहिनीले चाहिँ हामीलाई घुमाइरहेको छ होमस्टेमा, हेर्नुहोस्। र यो चाहिँ डबल बेड रहेछ हो। अनि रुम चाहिँ सिङ्गल अनि टोइलेट बाथरुम एटेच हो। अनि है वरिपरि चाहिँ यस्तो राम्रो मजाले चाहिँ पटिङ गर्नुभएको रहेछ कि।
र यस्तै प्रकारले है सब रुमहरू घुम्यौँ हो। यो फर्स्ट फ्लोरमा चाहिँ होमस्टे रहेछ हो। अनि यो चाहिँ है यो एक्जिट हुने है बाटो हो। हेर्नुहोस् यस्तो मजाले चाहिँ फुलहरू चाहिँ लगाएको छ कि वा रातिको है भयो हो, दिउँसो आएको भए त अझै रमाइलो देखिन्थ्यो होला हो।
फेरिमा हेर्नु न त अन्त फुलहरू राखेको। अनि पूर्वांश आफ्नै खेली बस्दो रहेछ। ल ल बिटा
र है सबै नानीहरू हेर्नुहोस् है, यति दिनभरि ट्राभल गरेर थाकेको भए पनि यहाँ रमाइलो गरेर खेलिरहेको छ हो।
चल
अब हामी एकछिनतिर चाहिँ घर फर्किने हो।
दिदी, बाई पूर्वांश, बाई बाई बाई। अब see you next year, next year भेटौँ ल। अब 2026मा भेट्नुपर्छ ल हामी, ओके?
दिदी एभ्री इयर।
त्यही सोच्दैछु अब आउने भनेको ल नेक्स्ट इयर ल, फेरि घुम्नु जानुपर्छ ल। एकदम लिस्ट बनाइराख्नु कहाँ घुम्ने ल। Bye bye. र फाइनली हामी घर पनि आइपुग्यौँ। यस्तो अँध्यारो छ यहाँ अलगढा चाहिँ, हेर्नुहोस् त, my God. Finally घर आइपुग्यो हो। अनि अद्वैत भदैनीले चाहिँ हिमानीलाई सरप्राइज छ भन्दै थियो, यस्तो मजाले बेड सेट गरेछ, यहाँ टेबलहरू यस्तो मजाले मिलाएछ भदैनीले, लुगाहरू पनि त्यो लुगाहरू पठाइदिएछ।
र भदैनीले नै मलाई चाहिँ दिउँसै फोन गरेर हिमानी नि तपाईँलाई सरप्राइज छ त भन्दै थियो, यही रहेछ नि सरप्राइज चाहिँ है।
Thank you so much भन्न अद्दुलाई भाइ, अद्दु ताता खोइ आन्बी thank you भनेको सिक है।
Thank you so much.
अब नेक्स्ट टाइम चाहिँ आन्बीले कसरी रुम बनाउनु पर्ने। चाहिँ राबङ्गलाबाट चाहिँ कोसीले ल्याएको खाब्जे बटरे खोइ देखो बटारे, यी बटारे र खाब्जे चाहिँ हामीले राबङ्गलाबाट लिएर आएको।
र आज सिक्किमको भ्रमण चाहिँ एकदमै रमाइलो भयो है, बिहानदेखिको बेलुकासम्म है। राति अहिलेको 10 बजिसक्यो हो। Thank you so much everyone for watching our today's video. See you soon in the next video. Till